हेर्दा त बाजे त यसरी पल्टिरहेको थियो। म त यसो त्यो ढोकामा यसो हेरेको खुनै।
यो घटना घटेको हामीले सूचना प्राप्त हुने बित्तिकै हामी यहाँनिर घटनास्थलमा आएर घटनास्थल प्रोटेक्सन गरेर राखेका छौँ र अहिले अब तत्काल केही खोल्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ डगलाई चाहिँ बोलाइरहेको छौँ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। पाँचथर जिल्लामा फेरि पनि अर्को एउटा विभत्स हत्याकाण्ड भएको छ। सदरमुकाम फिदिम बजार नजिकै रहेको अर्को एउटा सानो बजार जोरसाल, जहाँ नजिकै रहेको घरमा, मुख्य सडकमै रहेको घरमा 79 वर्षीय टेकबहादुर लिम्बूको बेभत्स रूपमा हत्या भएको हो। फिदिम नगरपालिका वडा नम्बर 4 मा पर्ने उनको घरबाट झन्डै 200 मिटरको दूरीमा सशस्त्र प्रहरीको जिल्ला स्थित सबैभन्दा ठूलो कार्यालय हिमशिखर गुल्म छ। त्यसदेखि पछाडि त्योभन्दा पनि अझै नजिकै लकडाउनको बेलामा मेची राजमार्गबाट सवारी साधन फिदिम प्रवेश नगरून् भनेर नेपाल प्रहरीले अस्थायी चेकपोस्ट राखेको छ, जहाँ पनि 24 घण्टा प्रहरीमा ड्युटी हुन्छन्। यो हत्याकाण्ड भएको घरबाट करिब 100 मिटरको दूरीमा होला। दर्शकवृन्द, यो दृश्यमा देखिएको घर जहाँ हत्या भएको हो र यस घरको एउटा जटिलताको पक्ष के छ भने यो परको बजार, यहाँनिर माथि देखिएको डाँडामा सशस्त्र प्रहरीको बेस क्याम्प छ र यो घरबाट दाहिनेतर्फको 50 मिटर, लगभग लगभग 50 मिटरको दूरीमा पनि नेपाल प्रहरीको सुरक्षा बिट छ, सुरक्षा चेकपोस्ट छ। यो लकडाउन भएको कारणले गर्दाखेरि फिदिम बजारतर्फ छिर्ने गाडीहरूलाई रोक्नको लागि राखिएको चेक पोइन्ट छ, जहाँ प्रहरीहरू 24 घन्टा तैनात हुन्छन्। र देब्रेपट्टि पनि यो घरको करिब करिब 200 मिटरको दूरीमा बस पार्क छ, यो फिदिमको बस पार्क हो। त्यहाँ पनि 24 घन्टा प्रहरीहरू चाहिँ तैनात हुने अवस्था छ, सुरक्षा संयन्त्र हुने अवस्था छ। सुरक्षा संयन्त्रको 500 मिटरको वरिपरिमा यो घटना भएको देख्न सकिन्छ। यसले थप यो घटनामाथि महत्त्वपूर्ण प्रश्नहरू सृजना गरेको छ। हत्याकाण्ड भएको उनको घरको अर्कोतर्फको विश्लेषण गर्ने हो भने फिदिम बस पार्क रहेको छ, जहाँ पनि अधिकांश समय सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहने गर्छ। यो पनि झन्डै 1 किलोमिटरको दूरीमा होला। यस्तो अत्यन्त सुरक्षाको हिसाबले बलियो देखिने, झट्ट हेर्दाखेरि मजबुत देखिने ठाउँमा हत्या भएको छ। घरमा 79 वर्षीय टेकबहादुर लिम्बू र उहाँकी श्रीमती मात्रै गरी दुईजना बस्नुहुन्थ्यो। दुवैजना वृद्ध अवस्थामा रहनुभएको। टेकबहादुर लिम्बू चाहिँ भूपू इन्डियन आर्मी रहेको र उहाँले भर्खरै पनि पेन्सन थापेको भन्ने कुरा स्थानीयहरूले बताएका छन्। उहाँकी श्रीमती जो चाहिँ शारीरिक रूपमा अलिकति विकलाङ्ग हुनुहुन्छ, उहाँ र उहाँको श्रीमान दुईजना मात्रै लामो समयदेखि यो घरमा बस्दै आउनुभएको थियो। तर गए राति उहाँको श्रीमानलाई विभत्स रूपमा हत्या गरियो र श्रीमतीलाई बाहिर खाटमा ल्याएर राखिएको अवस्थामा स्थानीयहरूले भेटेका थिए। बिहानी पख सधैँ जस्तै मर्निङ वकमा जाने क्रममा एकजना छिमेकी दिदीले घटनाबारे थाहा पाउनुभयो। उहाँ घटनास्थलमा पुग्नुभयो। सधैँ पनि जाने, बाजे बोजूलाई चिया पकाएर दिने गर्ने दिदी आज बिहान जाँदा भने बाजेलाई मृत अवस्थामा देख्नुभयो।
हेर्दा त बाजे त यसरी पल्टिरहेको थियो। म त यसो त्यो ढोकामा यसो हेरेको खुनै सोरी छ। म त अलकत्र होला, कहाँदेखि बाजेले ल्याउनु भयो भनेको त के को खुन सोरी मान्छे त यसो हेरेको त छैन, बाजे बाजे भन्छु छैन। अनि
त्यसदेखि पछाडि उहाँले स्थानीयहरूलाई खबर गर्नुभयो र प्रहरीसम्म खबर पुग्यो। अहिले प्रहरीले घटनास्थललाई सिल गरेको छ र आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। विशेषतः यो घटनामा 3-4वटा पाटो महत्त्वपूर्ण पाटो देखिन्छ। हत्याराहरूले योजनाबद्ध तरिकाले हत्या गरेको देखिन्छ। घरका बल्बहरू झिकिएर फालिएको भनेर स्थानीयहरूले जानकारी दिएका छन्। घरको बत्तीहरू बन्द गरिएको छ अनि घटनाको प्रत्यक्षदर्शी जो बोल्न सक्नुहुन्न, जसले चाहिँ हत्याको बारेमा भन्न सक्नुहुन्न, उहाँलाई चाहिँ फेरि जिउँदै छोडिएको छ, अथवा भनौँ उहाँमाथि चाहिँ कुनै पनि प्रकारको साङ्घातिक आक्रमण भएको छैन। जो आफ्नो श्रीमानलाई हत्या हुँदै गर्दा प्रत्यक्ष रूपमा देख्नुभएको थियो, तर उहाँ बोल्न नसक्ने अवस्थामा भएका कारण उहाँलाई चाहिँ अपराधीहरूले, हत्याराहरूले त्यत्तिकै छोडेको बुझ्न सकिन्छ। हामी घटनास्थल पुग्दै गर्दा प्रहरीले घटनास्थललाई सिल गरिसकेको थियो। घटनामा संलग्नताको आशंकामा केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो, प्रारम्भिक सोधपुछ गरिरहेको छ र जिल्ला प्रहरी कार्यालयको सिङ्गो प्रहरी नेतृत्व घटनाबारे अनुसन्धान गर्नको लागि लागि परेको छ। धरानबाट चाहिँ थप अनुसन्धानको लागि कुकुर ल्याएर अनुसन्धानको तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरको टिमले हामीलाई जानकारी गराएको छ।
प्रहरीले कसरी इन्भेस्टिगेसन गरिरहेछ?
यो घटना घटेको हामीले सूचना प्राप्त हुने बित्तिकै चाहिँ हामी यहाँनिर घटनास्थलमा आएर घटनास्थल प्रोटेक्सन गरेर राखेका छौँ र अहिले अब तत्काल केही खोल्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ डगलाई चाहिँ बोलाइरहेको छौँ।
विशेषतः हत्या के को लागि भन्ने प्रश्न नै अनुत्तरित हुँदाखेरि अनुसन्धानमा थप चुनौती देखिएको छ। एकातर्फ सुरक्षाको हिसाबले अत्यन्तै बलियो स्थान जहाँ सुरक्षाकर्मीका दुईवटा संयन्त्रहरू नेपाल प्रहरी, त्यसदेखि पछाडि सशस्त्र प्रहरीको त जिल्ला स्थित हेडक्वार्टर, जसको 500 मिटरको पेरिफेरीमा भएको यो हत्याकाण्डले अपराधीहरूको मनोबललाई समेत प्रश्न पार्छ। यस्ता दुखद घटनाहरू यस क्षेत्रमा पछिल्लो समय घटिरहेका छन्। किरियापुत्री बसेको अवस्थामा आगो सल्किँदाखेरि एकजना ज्येष्ठ नागरिकले भर्खरै मात्र ज्यान गुमाउनु भएको यसै क्षेत्रमा केही दिन अगाडि मात्रै यस क्षेत्रका अभिभावक एकजना शिक्षक कोरोनाका कारणले गुमाउनु परेको थियो। आज फेरि यसै ठाउँमा एउटा अर्को हत्याकाण्ड भएको छ। मुख्य सडकले छोएको घरमै हत्या भएको छ। विशेषतः दुईजना वृद्ध वृद्धा नागरिकहरू मात्रै घरमा बस्ने भन्ने कुरा थाहा पाउने, त्यसदेखि पछाडि यो घरको बारेमा पूर्ण रूपमा जानकारी राख्ने कोही नजिकैका मान्छेहरूबाट हत्या भएको आशंका स्थानीयहरूले गरेका छन्। घरमा आइजाई खासै नहुने र वृद्ध वृद्धाका छोराछोरीहरू घरभन्दा बाहिरै बस्ने, जेठो छोरा चाहिँ इटहरीमा बस्ने, त्यसदेखि पछाडि अर्को भाइ छोरा चाहिँ नजिकै रहेको ओदिन भन्ने ठाउँमा बस्ने गरेको पनि स्थानीयहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, 79 वर्षीय टेकबहादुर लिम्बूकै भरमा यो घर चलेको थियो। उहाँकी श्रीमती शारीरिक रूपमा असक्षम, हिँडडुल गर्न, भित्र बाहिर गर्न पनि अर्काको सहारा चाहिने, तर बुबु इन्डियन आर्मी भएका कारण समाजमा सबैसँग मिलनसार, इज्जत प्रतिष्ठा राम्रै भएका टेकबहादुर लिम्बूसँग पैसा अथवा आर्थिक हिसाबमा पनि केही पैसाहरू बचत भएको हुन सक्ने, भर्खरै मात्रै पनि पेन्सन थापिएको हुन सक्ने र हत्याको कारण त्यो पनि हुन सक्छ कि भन्ने हिसाबले स्थानीयहरूले आशंका गरेका छन्। हँसिलो मिजासिलो स्वभावका टेकबहादुर स्थानीय साथीभाइहरूसँग तास खेल्ने, घरिघरि चाहिँ गफगाफ गर्ने, हिँडुल गर्ने, यताउता गरिरहने, समाजमा सक्रिय रूपमा रहेका व्यक्तित्व थिए भनेर स्थानीयहरूले चित्रण गर्ने गरेका छन्। घटनाको बारेमा विस्तृत विवरण त प्रहरीको अनुसन्धान पछाडि खुल्ने नै छ। प्रहरीले चाहिँ घटनाबारे थप अनुसन्धान गरेर चाँडोभन्दा चाँडो अपराधीहरूलाई सार्वजनिक गर्ने नै छ, हत्याराहरूलाई सार्वजनिक गर्ने नै छ। तर यो घटनाका विविध पाटोहरूलाई नयाँ कुरोले पनि यहाँहरूमाझ प्रस्तुत गरिरहनेछ। हामी पनि यहाँहरूमाझ जोडिरहनेछौँ। तपाईँले नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी फरक, रोचक र नयाँ विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गरिरहनेछौँ।
छैन, कुकुर ल्याउँदैछ नि दाजु, कुकुर नल्याए अब राम्ररी अनुसन्धान नगर्दा बिचरा बुढो यार, अब कोहीसँग यहाँ त वरिपरि त कोहीसँग दुश्मन थिएन।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।